खान्छन् त्यसलाई, अब कुटुक्क खान्छन् सबै नेताहरू मिलेर खान्छन् त्यसलाई।
हेर्नुस्, यतिखेर मलेसियामा चाहिँ हाम्रो नेपाली भेटिएको छ एकजना, जुन चाहिँ मानसिक सन्तुलन ठिक नभएका र देशको बारेमा धेरै चिन्तित गर्ने एउटा नेपाली पनि भेटिएका छन्। यस्तो व्यक्ति जुन व्यक्ति कि हामीले अचानक यस्तो देख्दाखेरि जस्तो अवस्थामा भए पनि आफ्नो देशलाई माया गर्दो रहेछ र देशप्रति कति चिन्तित रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता लागेका छौँ। आज हामी उहाँसँग सानो कुरा गर्दैछौँ। अनि दाजु, हजुर मलेसिया आउनु भएको कति वर्ष भयो तपाईँ?
3 वर्ष तिमीले जानेर के गर्छौ?
3 वर्ष हुनुभयो। अनि तपाईँ घर जाने बेला भएन दाजु? अनि यस्तो अवस्थामा बस्नुभएको छ, अनि तपाईँलाई फ्यामिलीहरूको याद आउँदैन?
आउँछ नि, आउँछ नि, परिवारको माया लाग्छ, आफ्नो खेलेको माटोको याद आउँछ, जन्मभूमिको याद आउँछ। तर म जान्न, तर म जान्न, मलाई मार्छन्, मलाई मार्छन्, म जान्न, म जान्न।
अनि किन जान चाहनुहुन्न? कसले मार्छ हजुरलाई?
म कसले मार्छ?
कसले मार्छ हजुरलाई?
राजा मारीले मार्छन्, राजा जसले मारे नि त्यसले मार्छन् मलाई। अनि मदन भण्डारी जसले मारे त्यसले मार्छन्। अनि त्यो हिन्दू धर्मको ठुलो पण्डित थियो नि, के अरे नारायण पोखरेल, नारायण पोखरेल मारीले मार्छन्।
हजुर।
म जान्न,
भनेपछि हजुरलाई आफ्नो देशको चिन्ता छ र अनि किन यसरी आफ्नो देशको माया हुँदा हुँदै किन मलेसिया बस्नुहुन्छ यति वर्षसम्म?
माया छ, ती मार्छन् भनेर म जान्न, मार्छन् भनेर म जान्न। ती सबै हत्याराहरू त्यही नेपालमा एक गुट भएर मिलेर बसेका छन्।
अनि तपाईँले हजुर, अनि हजुरले
जाति जाति भाषा भाषा लडाएर सबै जनतालाई मार्ने षड्यन्त्र गरेका छन्।
हजुर, अनि तपाईँले आफ्नो नेताहरूलाई के भन्न चाहनुहुन्छ? के अरे नेपालका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेतालाई, जनतालाई धेरै भन्नु छ, मैले धेरै भन्नु छ।
हजुर, के भन्न चाहनुहुन्छ वास्तवमा? यसरी सबैजना नेपालीहरू विदेश आउन बाध्य भएका छन्, रोजगारीको अवसर छैन, तपाईँ यसरी बिजोगमा बस्नुभएको छ मलेसियामा, तपाईँ के भन्न चाहनुहुन्छ?
देश जति नेताले कङ्गाल बनाइसके, खाइसके, अनि के छ? रोजगारी छैन, कम्पनी छैन, केही कल कारखाना छैन। अनि त्यसपछि त युवाहरू के गर्नु? पढ्छन् पढ्छन्, अनि के गर्ने? विदेशै जानु पर्यो।
हजुर, भनेपछि अनि तपाईँ के घर जान चाहनुहुन्न अब?
मेरो बसाइ एकछिनलाई भए पनि तर भित्र देशको माया छ।
हजुर
तर ती नेताहरूलाई एउटा गुनासो छ मेरो।
हजुर, कस्तो गुनासो छ तपाईँलाई?
के गुनासो छ भन्दा देशको विकास गर्नतिर अगाडि बढ्नु पर्यो, भ्रष्टाचारतिर गर्न होइन।
हजुर,
खोक्रो बनाइसके, खाइसके, नेपाल अब खानेवाला छन्।
हजुर,
कहिले तराईबाट खान सुरु गर्दैछन्, कहिले तिब्बत माथिबाट खान सुरु गर्दैछन्। तपाईँलाई के थाहा छ? तपाईँलाई के थाहा छ?
होइन, हामी पनि अहिले विदेशमै छौँ होइन, किनभने हामी पनि काम गर्नै आएको हो। तर तपाईँलाई यस्तो अवस्थामा देख्दाखेरि हामीलाई अलिकता छुट्टै फिलिङ भइरहेको छ दाजु। अनि तपाईँको घरमा आफन्तहरू कुनै हुनुहुन्छ फ्यामिली ब्याकग्राउन्डमा? म हजुरलाई फोन गरेर भनिदिन्छु नि, हजुरलाई पठाउन सहयोग गर्छु।
आफन्त हुनुहुन्छ, मेरो परिवार छ, सानो परिवार छ, तर परिवार भएर के गर्नु?
हजुर
सुरक्षित छैन, नेपालमा सुरक्षित छैन। जस्तै त्यो अस्ति निर्मला
हजुर, निर्मल,
पन्तलाई मारे, तर खै कानुन खै समात्न सकेनन्।
हजुर
छि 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 छि, कानुनले समात्न सक्दैन त्यस्तो त्यो हत्याराहरूलाई।
हजुर,
प्रमाण छ, प्रमाण किन छैन?
अनि हजुर हजुर
त्यो जुन हत्या गरेर उखुबारीको पानीमा फालियो अनि सुरुवाल धोइयो त्यहाँ, त्यो धुनीलाई सिङ्गापुरे कोर्राले छ्याममा एकचोटि हानेपछि अनि एकचोटि तुरुन्त मुछे, त्यसपछि अर्कोचोटि त सल्ती भनिदिन्छ।
हजुर। ए भनेपछि तपाईँ यस्तो अवस्थामा हुँदा पनि तपाईँलाई आफ्नो देशको माया त रहेछ, अनि किन यसरी आफ्नो हालत यस्तो बनाएर बस्नुभएको छ र मलेसियामा? तपाईँलाई के कम्पनीमा तपाईँ इलिगल हुनुभएको छ कि?
जान्छु म, बिस्तारै जान्छु, बिस्तारै नेपाल जान्छु। तर नेपालमा पहिला हामी जस्तो जुन गरिबीले च्यापेर विदेश आउन परेको जुन युवाहरू छ त्यसले रोजगारीको सिर्जना गर्नुपर्छ सरकारले।
हजुर हजुर
ती जनताहरू बिल्कुलै दिमाग नभएका, किन नभएका थाहा छ?
किन नभएको भन्दा जसले भ्रष्टाचार गर्छ, जसले दुई नम्बरी गर्छ, जसले 33 किलो सुन्नीको कारबार गर्छ, तस्करी गर्छ, त्यही नेताहरूको पछि लागेर जय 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 हो मेरो जनता, मेरो जनता, थुक्क नेपाली, मेरो नेता मेरो नेता, मेरो नेता मेरो नेता, मेरो भोट यसमा भोट उसमा, सबै थाहा छ, सबै दुई नम्बरी हुन्।
हजुर, त्यही त उसैलाई भोट हाल्छ भन्नु खोज्नु भएको हजुरले होइन? कुरो हुन पनि हो, उहाँको कुरा सुन्दाखेरि हामीलाई पनि एउटा न्यायतामा हुनुपर्ने गुण।
अनि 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 एउटा कुरा भनौँ, कसैलाई नभन्नु नि, एउटा कुरा भन्छु म।
हजुर हजुर भन्नुहोस् न। हजुर भन्नुहोस्।
जुन राजा मारे, मदन भण्डारी मारे, त्यो नारायण पोखरेल मारे,
हजुर
राम्रो राम्रो मान्छे मारे, अब पछि पछि जाल बुन्दैछन्, कसको बुन्दैछन् थाहा छ?
कसको?
मारी त नमारे मलाई थाहा छैन, तर रवि लामिछानेको खोइरो खन्दैछन् मान्छेले। ती भ्रष्टाचारी, ती दुष्टाचारी, ती बलात्कारी, ती तस्करीले।
हजुर हजुर, सही कुरा गर्नुभयो दाइ तपाईँले होइन। तपाईँको कुरा सुनेर हामीलाई पनि एउटा अनौठो फिलिङ भएको छ र हजुर
म म म म म जानु छ, म मेरो काममा जानु छ। म एउटा कुरा भन्छु, एउटा कुरा के भन्छु भन्दा, जात जात धर्म धर्मको लडाइँ गरेर नेपालमा फेरि त्यो सिरिया जस्तो नहोस् नेपाल।
हजुर हजुर हजुर
बमको आवाज, त्यो तोपको आवाज, जसरी साना साना बच्चाहरूको हत्या भएको छ सिरियामा, त्यसरी हत्या नहोस् नेपालमा, नदौरियोस् नेपाली जनता।
हजुर
होसियार, होसियार नेपाली जनता। सबै
एकदमै दाजु।
राजादेखि लिएर सबै नेताहरूको जुन ठुल्ठुला टाउकीहरू छ नि, हो तिनीहरूले टार्गेट खेल्दैछन् नेपाली जनतालाई लडाउनको लागि।
हजुर हजुर
जातीय कुरालाई लिएर हुन्छ कि धर्मको कुरालाई लिएर हुन्छ कि।
एकदमै पनि दाजु, हजुरको कुराले हामीलाई एकदम मन छोयो होइन। अब तपाईँलाई ठिकै छ, तपाईँ एकदम देशको बारेमा चाहिँ धेरै सोच्ने व्यक्ति, हामीले मात्र फेला पऱ्यो।
अनि तपाईँलाई थाहा छैन एउटा कुरा के थाहा छैन भन्दा, जुन हिन्दू धर्म छ नि, हो त्यसलाई पतन गराउन षड्यन्त्र हुँदैछ।
हजुर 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 नेपालमा
मान्छेहरू विदेशबाट डलर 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 लाखौँ अरबौँ मिलियन खाइरहेछन् नेताले, अनि जुन ठुल्ठुला मान्छे मारिरहेछन्।
हजुर पक्कै पनि हाम्रो नेपालको हालत अहिले सोच्दाखेरि एकदमै दयनीय अवस्था छ, किनभने कसैको हत्या, कसैको बलात्कार एकदम त्यस्तो छ। र दाजु ठिकै छ, हजुरको अब यो अवस्थामा हुनुभएको छ होइन, मलेसियामा भेटेका छौँ हामीले हजुरलाई। हजुरलाई यो दिन चाहन्छु दाजु, यो पिउनुहोस्।
तपाईँले मेरो जुन हालत देख्नुभयो नि, मन टिठ्याएर कमलो मनले दिनुभयो, त्यस्तै नेपालका नेताहरूले पनि गरिब जनतालाई टिठ्याउनु पर्यो।
हजुर हजुर हजुर
अनि कसरी हुन्छ ती जनताको सेवामा लाग्नु पर्यो, भ्रष्टाचारतिर मात्रै ध्यान जाने होइन।
हजुर एकदमै सही कुरा गर्नुभयो।
नेपाली जनता होसियार, होसियार नेपाली जनता, नेपाली जनता होसियार।
पक्कै पनि आज हामीले मलेसियामा यस्तो एउटा व्यक्तिलाई भेटेँ जुन देशको बारेमा चाहिँ अति नै।